हजुर भाइ नमस्ते। हुन्छ, म हजुरलाई छिट्टै भेट्छु है त। हस्, भइहाल्छ नि, म हजुरलाई भेट्छु। हस् दाइ, हस्।
दिदी कता पुगेर आउनुभयो?
ए साँच्ची बाबु, म परतिर जान लागेको। साँच्ची मैले तपाईँलाई भेट्न पर्ने थियो। हिजो अस्ति तपाईँले एक दुईवटा सिरियल खेले जस्तो लागेको थियो। अहिले म पनि त्यही सुटिङमै गएर आएको हो बाबु।
ए हो र दिदी, मलाई पनि सुटिङ खेल्ने ठुलो रहर थियो।
साँच्ची भाइ, तपाईँको कन्ट्याक्टमा कोही डाइरेक्टरहरू छन् त? उहाँलाई भेट्नु पर्यो क्या।
पारी रिमी डाँडाको एकजना दाईलाई यो सम्बन्धी सबै कुरा थाहा छ कि त्यहीँ जाने त दिदी हामी?
हुन्छ श्याम भाइ, जाउँ न त हिँड्नु त्यसो भए।
ल जाऊँ न त। नमस्ते डाइरेक्टर साहब।
नमस्ते नमस्ते, बस्नुहोस् न।
नमस्ते नमस्ते, बसौँ बसौँ।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ नि?
सन्चै सन्चै। अनि के भयो, कता हिँड्यौ तिमी?
साँच्ची दाइ, म उता सुटिङ गरेर आउँदै थिएँ, बाटोमा भाइलाई पनि टुप्लुक्क भेटेँ। अनि भाइको र मेरो रहर एउटै भएको भएर हजुरलाई भेट्न भनेर आएका हामी।
दाई, हजुरले टेलिसिरियलहरू बनाइरहनुहुन्छ, हामीलाई पनि खेल्ने ठुलो रहर छ, त्यही भएर हजुरलाई भेट्न हामी आएको।
तपाईँहरू सही ठाउँमा आउनुभएछ। अब तपाईँहरू पक्कै पनि राम्रो कलाकार बन्नुहुन्छ। दाइले एकदम राम्रो फिल्म निर्माण गर्दै हुनुहुन्छ। यसमा चाहिँ तपाईँहरूलाई लिड क्यारेक्टर राखेको छ। तपाईँहरूले चाहिँ धोका दिन पाउनुहुन्न नि फेरि।
किन धोका दिन्थ्यौँ र भाइ? हामीले 4-5 वटा सिरियल त खेलिसक्यौँ दाइ, हामी पनि सिक्ने प्रक्रियामै छौँ।
ए नानी, किन डराएको तिमी? यो लाइनमा त मैले कैयौँलाई कलाकार बनाएर निकालिसकेँ, तिमीहरू नि पक्कै कलाकार बन्छौ। अब मैले एउटा सिरियल छिट्टै बनाउँदैछु, तिमीहरू दुवैजनालाई यो सिरियलमा कलाकार ढुक्क ल।
दाइले भनेपछि फरकै जाँदैन।
अब त पक्कै बनिन्छ कलाकार। वर्षौँदेखिको रहर आज पुरा हुने भयो।
अब के होला आज
गर्नु पर्यो नि दाइ, यति नगरे त कहाँ हुन्छ र।
यिनीहरूलाई चाहिँ ठिक पार्नै पर्छ।
पारौँ दाइ पारौँ।
हेलो दाइ, फोन गर्नुभएको रहेछ नि, किन होला?
ए नानी, हामी हिजै काठमाडौँ गयौँ, तिमीहरूको रोल पनि निकै राम्रो छ। तिमीहरू दुवैजना भोलि बिहानै गाडी चढेर काठमाडौँ आउनु। फेरि यो ठुलो प्रोजेक्टको फिल्म हो नि, तिमीहरूको रोल पनि एकदम राम्रो छ, धेरै लामो सिन दिएको छु।
हुन्छ सर हुन्छ, हामी भोलि बिहानै गाडी चढेर सिधै काठमाडौँ आउँछौँ। अब चाहिँ कलाकार साँच्चै बनिन्छ। श्यामलाई भन्न जान्छु। ए श्याम, श्याम, ए श्याम,
ए दिदी के भयो, मक्ख पर्दै आएको छ त?
हामी त भोलि काठमाडौँ जानुपर्ने भयो नि। डाइरेक्टर साहबले भर्खर कल गर्नुभएको थियो।
हो र दिदी? बहिनी मुढा दिए त दिदीलाई।
हजुर श्याम, हाम्रो सपना पुरा हुने भयो नि। भोलि बिहानै हामी काठमाडौँ जानुपर्ने भयो गाडी चढेर।
हुन्छ दिदी, म भोलि बिहानै सामान बोकेर बस चढ्ने स्टेसनमा आउँछु, अनि उहीँ भेटौँला।
बल्ल मेरो दाइको हिरो हुने सपना पुरा हुने भयो।
नमस्ते।
नमस्ते नमस्ते,
हामी त साना कलाकार, आउनै ढिला भयो हेर्नु न।
ल आउनुहोस् आउनुहोस्, बसौँ ल।
ल श्याम दाइ दिदी, अब हामी चाहिँ माथि कलाकारहरूको सुटिङ गर्दै गर्छौँ। तपाईँहरूको पनि एकदम राम्रो रोल लेखेको छ, तपाईँहरूको पनि धेरै छ, राम्रोसँग गर्नुपर्छ नि। अब खानाहरू पनि बनाउनु पर्ने, स्रोत साधनको एकदम कमी छ। बल्ल बल्ल यो पुरानो घर फेला पारेको छौँ, अब यहीँ बस्नुपर्छ। यसो सरसफाइहरू पनि गर्दै गर्नु।
ल भाइ, के भन्नुभएको? हामी त कलाकार मान्छे, खेल्न भनेर पो आएको। यो सबै गर्ने त हजुरहरूको मान्छे हुनुहुन्छ होला नि त।
नमस्कार है, नमस्कार हजुर सबैजना नमस्कार।
बस्नु।
बस्नु न, बस्नु।
बस्नु बस्नु।
ल ल, जति कुरा गरे पनि पैसाको सत्यनाश मात्रै हो। जाउँ जाउँ सुटिङ स्पोटतिर।
ल यो गफ जति गरे पनि यस्तै हो, हाम्रो काम चाहिँ ढिला हुने भयो। ल हामी सुटिङ स्पोटतिर लागौँ।
जाउँ जाउँ, फेरि बेलुका घर फर्किनुपर्छ।
ल अब सबैजना गइहाले, अब सुटिङलाई ढिला भइसक्यो। तपाईँहरू चाहिँ यसो खानासाना बनाउँदै गर्नु, यहाँको म्यानेजमेन्ट गर्दै गर्नु, हामी सुटिङ गरेर झर्छौँ है त। जाउँ नि त प्रोड्युसर साहब, जाउँ, ढिला भइसक्यो होला, म पुरेर होला नि डाइरेक्टर साहब।
जाउँ जाउँ ल,
ल ल दिदी, खाना नपकाइ भएन, जाउँ अब।
पख न श्याम भाइ, हाम्रो पनि पर्सि रोल गर्ने भनेका छन्, राम्रोसँग गर्नुपर्छ क्या।
हुन्छ, जाउँ त अब।
जाऊँ। कलाकार बनाएको बन्यो कलाकार, बन्ने कलाकार।
ए उनीहरू पो चाँडो भएछ नि त, हाम्रो गाडी नै बिग्रियो बाटोमा।
ए यी नानी बाबु पनि त आएका रहेछन्। अब हाम्रो गाडी बिग्रिएको अटेनन्, के गर्नु?
ए उत्सव, कलाकार त 4-5 जना बटुलेछौ, हाम्रो त अब अन्त पनि जानुपर्ने छ, हामी कतिन्जेल कुरेर भयो नि।
हो नि दाइ, मैले झन् 4-5 वटा सिरियल साइन गरेको छु, छिट्टै सकेर चाँडै फर्किनुपर्छ।
हो नि उत्सव, अब हामी त ठुल्ठुला कलाकार, यिनीहरूलाई कुरेर बसेर हाम्रो टाइम मिल्दैन।
तेरी दाई किन पिर गर्नुभएको? उनीहरूको रोल त पछाडि हो, तपाईँहरूलाई त म अहिले सकेर पठाइदिन्छु, किन टेन्सन लिनुहुन्छ, चुप लाएर बस्नुहोस्।
ल ल बहिनी, राम्रो लाग्यो, सबै मिलेर सिरियल बनाउनु पर्छ, राम्रो गर्नुपर्छ है।
राम्रो त गरिहाल्छौँ नि, हामीलाई कहिले खेलाउला जस्तो भएको छ।
जिन्दगीमा रहरको काम भनेको यति एउटा पाएको हो, म यो काम त जसरी पनि गरिहाल्छु नि।
ए ल ल नानी बाबुहरू, अनि यो पेसामा लागे कति भयो नि?
होइन दाइ, सुटिङ स्पटमा आएको 2-3 घन्टा भइसक्यो, सुटिङ गर्नु छैन। अहिले लाइट गएपछि राम्रो आउँदैन क्वालिटी, भोक पनि लागिसक्यो। कति बेलादेखि सुटिङ स्टार्ट गर्ने हो? यो गलफती मात्रै कति गरेर बस्ने?
हेर बाबु, ठुलो कलाकार भनेको त हामी जस्तो हो। यो शान्तिनुको त झिना मसिनाको त कहिले आउँछ पालो कहिले।
त्यही त, हामी त अब सुटिङमा आयो आफ्नो रोल।
हेर हेर ताल बिहारे कति टेक खाएको भने यिनीहरूले त टेक खाएरै बस्न नदिने भयो के।
ए दाइ राम्रोसँग गराउनु पऱ्यो क्या यार, ढिला भइसक्यो, लाइट जान लागिसक्यो, छिटो गराउनु न यार।
के गर्छ ल फेरि फेरि ल ल ल ल क्यामेरा रोलिङ एक्सन।
ल फेरि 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 ल।
हामी जस्तो ठुलो कलाकार भनेको त ठुलै हो। यो शान्तिनु झिना मसिनोलाई त हेर्ने नै होइन।
ए दाइ यार फेरि साउन्ड आयो यार, रोक्नु न यार यिनीहरू बच्चाहरूलाई।
ए लौ न त्यहाँ के भयो यार, हेर न, ए भाइ हेर त्यहाँ, हेर त, हेर त्यहाँ, हेर के भएको त्यहाँ, हेर त त्यहाँ के अरे यो।
ए तेरि यार, म त हैरान भइसकेँ यार।
ल ल आज अन्तिम रोल छ, छिटो छिटो गर, घर जानुपर्छ।
ल ल, धेरै मेकअप गरिराख्नु पर्दैन, अलिअलि गरिदिए भइहाल्छ नि।
हुन्छ सर, म छिटो रेडी गर्दैछु, म पनि एकछिन बसेको छैन।
Camera rolling action.
ए भिखारी, मेरो बाटो छोड।
ए हामीलाई भिखारी नभन्, अझै पनि काम गरेर खान सक्ने मेरो हात पाखुरा सग्ला छन्।
कटिन यिनीहरूले मेरो टाउको हान्छन् के,
ल अब झन् बर्बादै हुने भयो कि, यिनीहरूले त हाम्रो सिरियल खत्तमै पार्ने भए, कस्तो दशा रहेछ।
के गरे यो? हेत्तेरी।
दाइ फेरि लिउँ फेरि लिउँ फेरि लिउँ न, ढिला भइसक्यो।
ल फेरि गर, ल फेरि गर, ल
ल रिटेक रिटेक, अब चाहिँ राम्रोसँग गर्नु है, तपाईँहरूको पालो बल्ल बल्ल आइरहेको, त्यो पनि खेल्न नपाउनु होला। ल ल ल ल दाइ फेरि।
Camera rolling action.
हेर उत्सव, यो 6 दिनको सुटिङको कार्यक्रममा पुराना कलाकारले भन्दा नयाँ कलाकार धेरै राम्रो गरेका छन्। तर के गर्नु, उनीहरूलाई भन्यो भने पैसा दिनुपर्छ, बरु भएर पनि नभएको जस्तो गरेर काम लगाउनुपर्छ।
देखिस् त मैले खोजेका कलाकार कस्ता रहेछन्। यिनीहरूले त मेहनत र एक्टिङ त बवाल गर्ने, तर के गर्ने, आफ्नो च्यानल चले छैन, त्यही भयो नि चित्त बुझाउनु पर्यो।
सिरियल हालेपछि टन्न कमाइ भइहाल्छ नि, त्यसपछि त यस्ता कलाकार त कति पाइन्छ कति।
हो त नि। अब यी ठुला कलाकारहरूलाई लिएर तपाईँ गाडीमा जानुहोस्, म यी सानातिनालाई लोकल गाडीमा आऊ भन्छु।
अनि गाडीमा जाने कलाकारहरूले पैसा माग्यो भने चाहिँ के गर्नु नि?
पैसा माग्यो भने तिनीहरूलाई अर्को सिरियल खेल्ने अनि पैसा नै आउँछ भन्नु।
ए ल ठिक छ, आइडिया त लाउने हो।
के गर्ने त, बाँच्न परेन।
ल राम भाइ, अब हाम्रो सुटिङको काम पनि सिद्धिगयो, सुटिङ पनि अब हामी तिनजनाले साह्रै राम्रो गऱ्यौँ। अब समय पनि गइसक्यो, अब धेरै बसेर नि काम छैन, अब हामीहरूलाई चाहिँ बिदाई गरिदिनु पर्यो बाबु।
लेखक निर्देशकज्यू, अब हाम्रो हिसाब किताब गर्नु पर्यो, हामी पनि अब लाग्नु पर्यो।
तपाईँहरू किन चिन्ता मान्नुहुन्छ, हामी छौँ नि। साउजी के अरू लिनु त अलिकति?
होइन, हतार भइसक्यो।
ल तपाईँ त्यसमा चिन्ता नमान्नुहोस्, तपाईँहरूको के छ कसो छ हामी सबै मिलाउँछौँ कि कसो हो।
ल सर, मेरो पनि घरमा जान ढिला भयो, रात पर्न लागिसक्यो, घरमा सानो सानो बालबच्चा छन्, मेरो हिसाब गरिदिनु पर्यो।
ल तपाईँको क्युआर हामीलाई छोडिदिनुहोस्, तपाईँ घर पुगेपछि तपाईँको पैसा आउँछ, तपाईँ किन चिन्ता मान्नुहुन्छ, पैसा कन्फर्म आयो सम्झिनु न।
कुरो त्यही हो होइन त, खानापिना राम्रोसँग गरिहाल्यो, अब हामी लागौँ पनि होला।
ल भयो भने त अब क्युआर भोलि आइहाल्छ, तपाईँको पैसा आउँछ, हामी जाउँ। लु लाग्नु लाग्नु लाग्ने नि त।
ल तपाईँहरूको पैसा आयो है त, अब घर पुगेपछि पैसा आयो तपाईँहरूको, ल पक्का आउँछ।
ल लागौँ लागौँ, घर गएपछि पैसा त आउँछ नि।
वाह वाह, हाम्रा देशका कलाकारका सम्मान गाउँतिर भने नक्कली भनेर हामीलाई हेप्ने, काममा गयो न खानाको टुङ्गो न बस्नको टुङ्गो, साना कलाकार यान रे त्यान रे, रकम छैन रे, हिँडेर आइज रे। सबै ठुला कलाकारहरूले हामी साना कलाकारहरूलाई यस्तै गर्ने हो भने हाम्रो कलाकार चाहिँ कहिले ठुलो हुने त?
अब कलाकार पनि साह्रै ठुलो भएँ भनेर साह्रै भाउ खोज्नु पनि भएन, सबैजनालाई सम्मान स्वरूप म जस्तै हो भन्न थाल्नु पर्यो र इन्डस्ट्री हुन्छ नि फिल्महरूमा चाहिँ सबैजनाले यसरी हात समातेर सबैजना अगाडि बढ्नु पर्यो।
यो भनेको त कलाकारहरूको एउटा पाटो हो, ठुलो सानो त म गरिब धनी केही हुँदैन कलाकारमा, सबै एक समानता हुनुपर्छ कलाकारिता भनेको, कि कसो हो?
त्यो त सही कुरा हो। नमस्कार सबैजनालाई। हामीले चाहिँ एउटा सानो प्रयास गरेर एउटा सर्ट मुभी जस्तो बनाएका छौँ, जुन चाहिँ अब केही समयमै केही दिनभित्रमै हाम्रो डिएसपी इन्टरटेनमेन्ट अफिसियलबाट होइन त
डिएस
यस।
डिएस इन्टरटेनमेन्टबाट आउँदैछ।
इन्टरटेनमेन्ट।
यो चाहिँ कस्तो खाले हो भने एउटा कलाकार जुन भर्खरै स्टार्टिङ गरेको पोइन्टदेखिको कलाकारलाई ठुला कलाकारहरूले गर्ने व्यवहार, तिनीहरूले गर्ने चाहिँ दुर्व्यवहार, तिनीहरूले दिने दुःख पीडा सम्बन्धी एउटा सानो कथा बोकेर यो एउटा सर्ट मुभी बनिरहेको छ। यो हेरेर तपाईँहरू सम्पूर्णले माया गरेर यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिएर अगाडि बढाइदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ।